नमस्कार, मेरो नाम चाहिँ सगर्व न्यौपाने हो। म चाहिँ पनौती नगरपालिकाबाट आएको हुँ। म चाहिँ हाल 8 कक्षाको जाँच दिएर बसेको छु। अब 9 कक्षामा जाँदैछु। म चाहिँ 14 वर्षको भएँ र मैले चाहिँ विगत साल लुम्बिनीमा चैत्र महिनामा लुम्बिनीमा विराट चक्र विज्ञानमा सहभागी भएको थिएँ। त्यसबाट म प्रेरित भएर अस्ति भर्खरै यही 2081 सालको असोज 8 गतेदेखि 7 गतेदेखि ऐश्वर्य विज्ञानमा जोडिएँ। त्यस पछाडि मलाई ऐश्वर्य विज्ञान पनि लिइसकेपछि प्रशिक्षक बन्ने इच्छा भयो। प्रशिक्षक बन्नको लागि बोध र लय पनि लिनुपर्ने थियो। मैले पहिला चाहिँ बोध र लय प्रशिक्षक बन्नको लागि मात्र भनेर लिन खोजेको थिएँ, तर बोधको पहिलो र दोस्रो दिनपछि मलाई यति रमाइलो भयो कि मैले बोध विज्ञान चाहिँ आफ्नै पथको लागि गरेँ र लय विज्ञान चाहिँ आफू ईश्वरसँग साक्षात्कार गर्नको लागि गरेँ। त्यसपछि म अब यो नेपाल मात्र नभएर विश्वमै योग ध्यान फैलाउनको लागि प्रशिक्षक बनेको छु। अध्यात्म वा योग ध्यानले चाहिँ मैले किन फैलाउन खोजेको त भन्दाखेरि यो अध्यात्म वा योग ध्यानले चाहिँ हाम्रो मानव सभ्यतालाई एकदमै राम्रो गर्छ। कुनै पनि मानिस कुलतमा फस्न सक्दैन। जस्तै कि अहिलेसम्म खेलाडीहरू हारेर आत्महत्या गरेको सुनिन्छ भने ध्यानी वा योगी कहिले पनि आत्महत्या गरेर मर्दैन। ऊ लामो दीर्घायु जीवन पनि बाँच्छ, स्वस्थ रहन्छ। र यो नेपालमा गाउँ टोलमा मात्र नभएर विश्वमै धेरै ठुलो समस्या चाहिँ के उत्पन्न भएको छ भने मानिसहरूमा अध्यात्म वा भागवत पुराणहरू भनेको पैसा मात्र वसुल गर्ने। अहिले त्यस्तो भएको, धेरै वर्षहरू अगाडि त्यस्तो थिएन र जीवन विज्ञानले त्यस्तो नगरिकन मानिसहरूको हितका लागि काम गरिरहेको छ। र जीवन विज्ञान मात्र नभएर यस लगायत अन्य संस्थाहरूले पनि मानवकै हितको लागि भनेर काम गरिरहेको छ। त्यसैले हामी सबैजना चाहिँ अध्यात्ममा योग ध्यान, अध्यात्ममा लागेर योग ध्यान गर्नुपर्छ भन्ने हार्दिक अनुरोध गर्दै हस्, धन्यवाद।